Hello everyone, welcome to the channel. So आजको भिडियोमा चाहिँ हामी अब आउने बोर्ड इक्जामको लागि कसरी प्रिपेयर गर्ने भनेर एउटा 30 डेजको प्लान बनाउन चाहँदैछौँ। सो सबैभन्दा सुरुमा चाहिँ हामीलाई 30 डेज किन इम्पोर्टेन्ट छ भनेर थाहा हुनु पर्यो। फर्स्ट भनेको हामीलाई लास्ट मिनट बुस्ट दिन्छ। रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि एक्जामभन्दा अगाडि पढेको कुराहरू हामीलाई चाहिँ धेरै याद हुन्छ, ठिक छ। हामीले वर्षैभरि जति पढे हुन्छ, यदि इक्जामको अगाडि त्यसलाई रिभाइज गऱ्यो भने हामीलाई चाहिँ एउटा लास्ट मिनट बुस्ट दिन्छ त्यसले। सो नेक्स्ट वान भनेको चाहिँ स्ट्राटेजिक फोकस। स्ट्राटेजिक फोकस भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि हामीसँग एक्जाममा त थरी थरीको क्वेसन आउँछ, राइट? सो त्यो क्वेसनमध्ये कुनै चाहिँ धेरै आउने, कुनै चाहिँ कम आउने, I mean कुनै चाहिँ धेरै सोधिने, कुनै चाहिँ कम सोधिने, कुनै लेस इम्पोर्टेन्ट होला, कुनै अलि हाइली इम्पोर्टेन्ट होला। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले फोकस गरेर कसरी चाहिँ आफ्नो प्लान बनाउन सकिन्छ भनेर चाहिँ 30 डेजमा हामीले चाहिँ त्यसरी गयो भने चाहिँ it would be more effective. र नेक्स्ट भनेको चाहिँ हाम्रो मेन्टल स्ट्रेन्थ। अब इक्जामको अगाडि 30 डेज हामीले जुन चाहिँ प्र्याक्टिस गर्छौँ नि, सो यो रुटिन अनुसार प्र्याक्टिस गरिसकेपछि चाहिँ हामीलाई एटलिस्ट एउटा इक्जामको बेला स्ट्रेस चाहिँ कम हुन्छ। प्र्याक्टिस नगर्दै जानु र प्र्याक्टिस गरेर जानुमा there is a huge difference, right? Okay, so day 1 र डे 5 को छ भनेको डे 1 देखि डे 5 हाम्रो यो 5 दिनको रुटिन, फर्स्ट 5 डेजमा चाहिँ हामीले के के गर्नु पर्यो भन्ने। सो फर्स्टमा चाहिँ सिलेबस एनालिसिस गर्नु पर्यो। सिलेबस एनालिसिस भन्नाले चाहिँ सबै हाम्रो इम्पोर्टेन्ट टपिक्सहरूलाई अथवा इम्पोर्टेन्ट सब्जेक्ट्सहरूलाई छुट्याउने, ठिक छ। अब यो कसरी छुट्याउन सकिन्छ त भन्दाखेरि हामीले एउटा प्यारेटो प्रिन्सिपल भनेर युज गर्न सक्छौँ। सो त्यो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि focus on the 20% of the topics that will give you 80% of the results भन्नाले there are lot of topics, तर त्यो टपिकहरूमध्ये इम्पोर्टेन्ट टपिकहरू कुन चाहिँ कुन चाहिँ छ त, हो त्यस्तो टपिकहरूलाई चाहिँ लिस्ट आउट गर्नु पर्यो। नेक्स्ट भनेको तिम्रो स्ट्रेन्थ र विकनेसलाई पिन पोइन्ट गर्नु पर्यो। हामीलाई कुनै सब्जेक्ट आउला, कुनै सब्जेक्ट नआउला, कुनै टपिक गाह्रो लाग्ला, कुनै नलाग्ला, हो। सो त्यस्तो कुरालाई चाहिँ हामीले सेल्फ एनालिसिस गरेर पिन पोइन्ट गर्नु पर्यो, ठिक छ। सो थर्ड भनेको चाहिँ रियलिस्टिक टाइम टेबल एलोकेट गर्नु पर्यो। रियलिस्टिक टाइम टेबल भनेको अब म 12 घन्टा पढ्छु भनेर त्यो त अभियसली पोसिबल छैन, राइट? हो, सो आफ्नो टाइम अनुसार कति घन्टा दिनको एक आफ्नो पढाइमा दिन सकिन्छ त्यो कुरा पनि हेर्नु पर्यो। र यो पढाइमा जुन चाहिँ हाम्रो टाइम दिने कुरा हुन्छ त्यसमा पनि एउटा टेक्निक छ कल्ड पोमोडोरो टेक्निक। सो यो टेक्निकले चाहिँ के भन्छ भन्दाखेरि 25 मिनट पढ्ने, then 5 minutes break, then again 25 minutes पढ्ने, then 5 minutes brake. र यो चाहिँ जुन चाहिँ हाम्रो सर्ट सर्ट ब्रेक चाहिँ 5 5 मिनट्सको हुन्छ। र आफ्टर इच 3 इन्टरभल भनेको तिमीले 25 मिनट पढ्छौ, 5 मिनट ब्रेक, अगेन 25 मिनट पढ्छौ, अगेन 5 मिनट ब्रेक, अगेन 25 मिनट पढ्छौ। अब चाहिँ you will take a 15 minute break which is a bit longer, है। र यो ब्रेक लिइसकेपछि फेरि अगेन सेम टेक्निक। सो यसले गर्दाखेरि चाहिँ तिम्रो अलिकति मेन्टल्ली पनि त्यो के भन्छ स्ट्रेसलाई रिड्युस गराउँछ, होइन, र हाम्रो स्टडीलाई पनि मोर इफेक्टिभ बनाउँछ। ओके, अब नेक्स्ट 6 टु 15 डेज भनेको 6 डेदेखि 15 डेसम्म चाहिँ के गर्ने हो। अब फोकस स्टडी भने नि हामीले जुन चाहिँ टाइम टेबल बनाउनुहुन्छ र if you got like 6 to 8 hours daily तिम्रो टाइम छ भने त्यो टाइम चाहिँ तिम्रो स्टडीलाई एकदम फोकस गरेर दिनु पऱ्यो, है। अनि नेक्स्ट छ हाम्रो एक्टिभ रिकल। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Why active recall is important भन्दाखेरि तिमीले एउटा कुनै पनि टपिक बुझेको छ कि छैन भनेर कतिखेर थाहा पाउँछौ त, जतिखेर तिमीले कुनै टपिकलाई रिकल गर्छौ, ठिक छ। भनेको आफ्नो जति पढेको कुरा छ त्यसलाई फेरि रिभाइज, रिभाइज त नभनौँ, यसलाई रिकल चाहिँ किन भनिन्छ भन्दाखेरि तिमीले जति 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 टपिक पढ्यो नि त्यो टपिकलाई चाहिँ एकचोटि मैले यो यो पढेँ है भनेर चाहिँ ट्याक्क दिमागमा मेन्टल्ली सोच्नु पऱ्यो क्या। ओके, सो नेक्स्ट पोइन्ट भनेको छ हाम्रो कन्सिस्टेन्ट फोकस, है। कन्सिस्टेन्ट फोकस भन्नाले चाहिँ कस्तो भन्दाखेरि 25 मिनट पढ्यो ल 5 मिनट ब्रेकमा चाहिँ अब गेम खेल्न गइदियो अरे, अब त्यो 5 मिनट ब्रेक लम्बिएर कहाँ पुग्छ, then फेरि अब 25 मिनट पढ्यो फेरि त्यस्तै गर्यो भन्नाले यसमा हाम्रो कन्सिस्टेन्सी छैन। सो कन्सिस्टेन्ट फोकस भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि you should go consistent के, आफूले जति टाइम एलोकेट गरेको छ स्टडीलाई त्यो चाहिँ हुनै पर्यो, न कि म 6 घन्टा लगातार पढ्छु त्यसपछि एकछिन अब हुन्छ नि 6 घन्टा लगातार पढ्छु, सबै कोर्स भ्याइदिन्छु, फेरि मोबाइल चलाउँछु, फेरि 6 घन्टा पढ्छु, त्यो भएन कि तिम्रो जति टाइम एलोकेट गरेको थियो जुन चाहिँ हामीले टेक्निकहरू युज गरेको थियो पढ्नलाई त्यो चाहिँ कन्सिस्टेन्टली जानु पर्यो। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको डिस्ट्र्याक्सन चाहिँ एकदमै कम हुनु पर्यो, because we only have 30 days, right?
ल, नेक्स्ट हाम्रो डेजहरूमा जाऊँ। अब डे 16देखि डे 25सम्म है। सो डे 16देखि डे 25सम्म चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डेली रिभिजन गर्नु पर्यो, ठिक छ। डेली रिभिजन भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ टपिकहरू हुन्छ नि, जुन चाहिँ हामीले पढेको, त्यसको त अभियसली हामीले प्र्याक्टिस गरेर नोट्सहरू बनाउँछौँ नि, हो त्यो नोट्स अथवा त्यहाँ भएको की कन्सेप्टहरूलाई त्यसलाई चाहिँ एकदमै धेरै फोकस गर्नु पर्यो र त्यसलाई चाहिँ डेली पढ्दै पढ्दै जानु पर्यो। लाइक डेली रिभिजन गऱ्यो भने चाहिँ तिम्रो दिमागमै त्यो सेट भइहाल्छ क्या। सो तिम्रो यदि क्वेसन आइहाल्यो भने पनि त्यसलाई ट्याकल गर्न सजिलो हुन्छ। र एकदमै important point, one of the most important point भनेको चाहिँ स्याम्पल पेपर्स। स्याम्पल पेपर भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिलाको जुन चाहिँ पास्ट इयर क्वेसनहरू हुन्छ नि, हो त्यो पास्ट इयर क्वेसन पेपरहरूलाई चाहिँ सल्भ गर्नु पर्यो। र यो चाहिँ one of the most effective है, because तिमीले पास्ट इयरको क्वेसन पेपर सल्भ गरेन भने तिमी अलिकति एक्जामको बेला गाह्रो हुन्छ। बट यदि past year question paper solve गर्यो भने it will be much more helpful। किन भन्दाखेरि हाम्रो टपिकहरू, हाम्रो धेरै जस्तो क्वेसनहरू भनेको सेम फर्मेटमा त आउने हो, जस्ट क्वेसन मात्र डिफ्रेन्ट हुन्छ but the format will be same, right? So त्यही भएर past year question paper solve गर्नु चाहिँ एकदमै राम्रो अथवा क्रुसियल पोइन्ट हो है फर your study. Next भनेको ग्रुप स्टडी। अब if possible यो चाहिँ ग्रुप स्टडी गर्नु मेरो मतलब चाहिँ कस्तो हो भन्दाखेरि फर यो डाउट्स भनेको तिमीले यदि ग्रुपमा डिस्कस गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो डाउट्सहरू पनि क्लियर हुन्छ र अरूबाट जुन चाहिँ क्वेसनिङहरू आउँछ नि तिम्रो साथीहरूबाट, त्यो क्वेसनिङहरूलाई सल्भ गर्दाखेरि तिम्रो आफ्नो कन्सेप्ट पनि मोर क्लियर हुन्छ। र यदि आफूलाई कुनै कन्सेप्ट आउँदैन भने अरूलाई सोध्यो भने लाइक त्यो झन् झन् इफेक्टिभ हुने भयो। सो बोथ वे, लाइक तिमीलाई पनि इफेक्टिभ र तिम्रो साथीलाई पनि इफेक्टिभ हुन्छ। That's why group study is another crucial thing. Okay, now let's move on to 26 र 30। सो 26 र 30 डेमा चाहिँ हाम्रो अब these are the last days of यो 30 days preparation, right? So यो 30 डेज प्रिपेरेसनको लास्ट डे भइसकेपछि यसमा चाहिँ के हुनु पऱ्यो त भन्दा क्विक रिभिजन हुनु पऱ्यो। भन्नाले हाम्रो जुन चाहिँ हाई यिल्ड फर्मुलाजहरू, टपिक्सहरू हुन्छ नि, जसको चाहिँ एकदमै प्रोडक्टिभिटी हाई हुन्छ, प्रोडक्टिभिटी भन्दा पनि हाम्रो यो जुन चाहिँ रिपिटेसन हाई भएको क्वेसनहरू हुन्छ नि, जस्तै अब म्याथ्समा कुनै होला, कुनै टपिक जुन चाहिँ मोस्टली रिपिटेड हुन्छ, र साइन्समा कुनै टपिक होला जुन चाहिँ एभ्री टाइम सोधिरहेको हुन्छ। सो त्यस्तो टपिकहरूलाई चाहिँ, त्यस्तो फर्मुलाहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो अथवा रिभाइज गर्नु पऱ्यो in this last 4 days। Next भनेको रिल्याक्स एन्ड रिचार्ज भन्नाले के बुझिन्छ त भन्दाखेरि don't over do it भनिन्छ क्या। भनेको लाइट रिभिजन गर्ने, धेरै त्यो एकदमै भास्ट डिप एकदमै त्यो लास्ट 4 डेज छ म खत्रै गरिदिन्छु भनेर दिनभरि पढाइ पढाइ गर्ने होइन। लाइक हामीले पहिल्यै पढिसकेको हुन्छ, त्यसलाई जस्ट रिभाइज मात्र गर्ने फर the यो लास्ट 4 डेजमा। र यसमा चाहिँ हामीले आफ्नो दिमागलाई जति सक्यो त्यति काम गर्ने र बर्डन चाहिँ कम गर्ने, ठिक छ। र हामीले रिचार्ज र रिल्याक्स र रिचार्जमा एउटा गुड स्लिप भन्ने पनि पोइन्ट छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि you should always aim for 7 to 8 hours of sleep। त्यो चाहिँ चाहिन्छ चाहिन्छ, तिम्रो दिमागलाई मेन्टली रिकभर हुन त्यति आवर्स अफ स्लिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि निन्द्रै नपुगिकन त्यो पढाइ पढाइ मात्र गऱ्यो भने it will be a like burden जस्तो हुन्छ र त्यो ह्यान्डल पनि गर्न सक्दैनौँ हामीले। अनि एक्जामको बेलामा बिरामी भइदियो भने then त त्यस्तै हुन्छ। सो नेक्स्ट भनेको हाम्रो एक्जाम डेको लागि चाहिँ कसरी प्रिपेयर हुने। अब हाम्रो एक्जाम 30 डेज प्रिपेरेसन सिद्धिसकेपछि मेन इक्जामको डेमा चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दा एकदम काम हुनु पऱ्यो, because obviously तिमीले 30 डेज त प्र्याक्टिस गरेको छौ नि त। अब लास्ट दिनमा एकदम हसल गरेर एक दिनैमा त केही हुनेवाला हुँदैन। सो त्यो दिन चाहिँ आफूलाई काम राख्नु पऱ्यो र सकेसम्म खास स्ट्रेस चाहिँ लिनु भएन है। अब हाम्रो 30 डेज प्रिपेरेसन चाहिँ यति नै हो। अनि म अर्को भिडियोमा चाहिँ एउटा स्ट्रेस म्यानेजमेन्ट टिप्स भनेर सानो हालिदिन्छु। For now that's it. Hope you like the video. यदि भिडियो मन पऱ्यो भने do make sure to like, share and subscribe, and thank you for watching. See you next time.